कुरा छ नि, म यसलाई पहिला अफ गरिदिन्छु है। जस्तै मैले सर्कलमा सर्कल लिएँ, यसको कपी लिएँ, यो सर्कलहरूमा कलर भर्नु पर्यो भने चाहिँ कलर यहाँ माथि छ है। मेरो क्लियर आइरहेको छ यो स्क्रिन र साउन्ड?
है। भाइबरको स्क्रिन सेयर गरेर हाल्नु। ए होइन होइन, आयो आयो,
ठिक छ, आइरहेछ?
आइरहेछ।
म एउटा कुरा बोलिरहेको हुन्छु, यता कता पुगिसक्ने रहेछ क्या स्क्रिन त। अनि म थोरै भिडियो हेरेको थिएँ हिजो अस्ति, अनि ल ठिक छ, यो म बिस्तारै गर्छु नि त। यो सेलेक्ट गरेँ मैले होइन, यसको कलर चाहिँ मलाई हाल्नु पऱ्यो भने है, अरू कसैलाई समस्या भइरहेछ भने यहाँ माथि छ है स्वाचेसको प्यानल। हुन भोलि चाहिँ यो मजाले डिटेलमा हेर्ने हो होइन, त्यही पनि जस्ट कलर्सहरू भयो भने अलिक रमाइलो हुन्छ नि होइन। सो यहाँ माथि छ स्वाचेसको प्यानल्सहरू होइन, यहाँबाट कलर फिल गर्न मिल्छ है, यहाँबाट कलर फिल गर्न मिल्छ। यसको यो बाहिरको आउटलाइन्स जुन हुन्छ नि, आउटलाइन स्ट्रोक भन्छ नि होइन, स्ट्रोक चाहिँ यतापट्टि यसकै राइट साइड छ। स्ट्रोक एड गर्नु पऱ्यो भने ब्ल्याक गरिदिन्छु म। स्ट्रोकको वेट चाहिँ नि यहाँनिर यतैपट्टि छ है, जस यो माथिको चलाएर हेर्नु न है सकेछ भने यहाँनिर छ। अनि अर्को भनेको मैले यतापट्टि यो टुलबारको तल भनेको थिएँ नि, यहाँनिर फिल एकछिन होल्ड गरेँ भने फिल भन्ने आउँछ। यसमा डबल क्लिक गरेँ भने यहाँ तल छ नि यो ब्लू पार्ट है, यहाँनिर डबल क्लिक गरेँ भने यो आउँछ है। अनि यहाँबाट चाहिँ मैले जुन कलर गर्नु नि मिल्यो होइन। यो पछाडिको चाहिँ यो स्ट्रोक हो है। ल अर्को के भन्दै हुनुहुन्थ्यो एकछिन है, म यहाँ मैले यो सेलेक्ट गरेँ भने मेरो एङ्कर पोइन्ट्सहरू, यो सेलेक्सन टुलले पनि एङ्कर पोइन्ट्सहरू मात्रै देखाइरहेको छ क्या। यसको लागि यो बाउन्डिङ बक्स भन्छ बाहिरको चाहिँ नि, त्यो बाउन्डिङ बक्स आएन भने सिफ्ट कन्ट्रोल अनि बी गऱ्यो भने भयो है, आयो नि अहिले है। सिफ्ट अनि कन्ट्रोल अनि बी, नत्र फेरि सिफ्ट कन्ट्रोल बी मलाई चाहिएन भने फेरि त्यो कन्भर्ट हुन्छ है, नत्र त्यसरी अप्ठ्यारो लाग्छ भने यो जुमको यसको भ्यूमा गएर कहाँ छ सो बाउन्डिङ बक्स भन्ने छ नि यहाँ है। सबै कुराहरू यहाँ भ्यूमा अनि विन्डोतिर हेरिराख्नु है यो कुराहरू। यो टुल्सहरू कुनै गायब भयो के भयो भने त्यतिर हुन्छ। यहाँनिर छ bounding box, show bounding box भन्ने है, सो गरेँ मैले, आयो नि। अहिले भर्खर एकजनाले म्यासेज पठाउनु भयो ह्यान्डलको बारेमा, फेरि गरिदिनुहोस्। 4 2 भएछ 4 5 सम्म कसले भयो? ओके, सो हिजो पेन टुल पढेको थिएँ, म थोरै रिभिजन दिँदै गर्छु है, कतिजनालाई कन्फ्युजन भएको रहेछ। सो हिजो पेन टुल पढेको थिएँ है। पेन टुलको चाहिँ जुन मैले एङ्कर पोइन्ट्सहरू भनेको थिएँ, एङ्कर पोइन्ट्सले यो त सबैले गर्नु नै भयो होइन, तर यो त एकदमै इजी छ होइन। यसको कर्भहरू बनाउनु पर्यो, ह्यान्डल्सहरूले चाहिँ कर्भ आर्कमा लानु पर्यो, कस्टम सेप्सहरू बनाउनु पर्यो भने चाहिँ क्लिक गर्ने, ड्र्याग गर्ने। ड्र्याग गर्दा मेरो ह्यान्डल्सहरू आइरहेछ है। त्यही कुरा मलाई ह्यान्डल्स फेरि उ गरिदिनु, रिभिजन गराइदिनु भन्नुहुन्थ्यो। ल कतिजना हुन्छ? 17। ल ठिक छ। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? सुनिल हुनुहुन्छ क्लासमा?
छु क्लासमा छु म।
हुनुहुन्छ है? ओके ल
छु म, स्लो है।
ल ओके। यो चाहिँ हाम्रो ह्यान्डल्स हो है, यो जुन स्ट्रेट लाइन आइरहेछ होइन, यही हो ह्यान्डल्समा। ए पछाडि यो म डिलिट गरिदिन्छु पाथलाई। ओके, सो पेन टुल लिएँ, ड्र्याग गरेँ। यो चाहिँ हाम्रो ह्यान्डल्स होइन त। ह्यान्डल्स भनेको यो एङ्कर पोइन्ट भन्दा जुन अगाडिको यो ह्यान्डल छ, यो अगाडिको ह्यान्डल, यसले चाहिँ यो मेरो पाथ डिफाइन गरेको छ क्या। जुन मेरो फर्स्ट एङ्कर पोइन्टबाट सेकेन्ड एङ्कर पोइन्टमा म आउँदाखेरि कतिको आर्कमा गएको छ त होइन, त्यो डिफाइन गरेको छ यो पछाडिको एङ्कर पोइन्टले। अब मेरो अगाडिवाला चाहिँ कता गइरहेछ, मेरो यो कर्भ होइन, कर्भ मेरो कता गइरहेछ भनेर चाहिँ यो जुन अगाडिको ह्यान्डल्स हुन्छ नि, यसले डिफाइन गरिरहेछ। अनि दुइटैको ब्यालेन्सले नै बनाउँछ होइन, यसले मात्र बनाउने त होइन, तर जस दुइटैको ब्यालेन्सले मेनली चाहिँ यसले डिफाइन गरिरहेको छ मेरो ह्यान्डल यता गइरहेछ भनेर होइन। सो ह्यान्डल्सलाई अब मैले मोडिफाई गर्नु पर्यो भने जस्तै मैले यहाँ क्लिक गर्छु भने अब मेरो स्ट्रेट लाइन आयो नि होइन। मलाई स्ट्रेट गर्नु छ भने स्ट्रेट लाइन आयो होइन। ह्यान्डल्सलाई यहाँनिर एङ्कर पोइन्टमा क्लिक गरेँ भने यो अगाडिको ह्यान्डल्स चाहिँ डिलिट हुन्छ है। अनि यो ह्यान्डल्सलाई फेरि मोडिफाई गर्नु पर्यो भने जस्तो मलाई यत्रो लामो ह्यान्डल चाहिएन होइन, मलाई सानो कर्भ चाहिरहेको छ यहाँ, यो धेरै ठुलो भइरहेछ होइन। सो त्यसको लागि सिम्पली के गर्न सक्छु मैले भन्दाखेरि चाहिँ ह्यान्डल्समा जाने, अल्ट की छ नि, अल्ट त्यो प्रेस गरेर यो मेरो ह्यान्डलको यो पनि चेन्ज भयो नि होइन। अनि यो माथिको पोइन्टरमा गएर ड्र्याग गर्न सक्छु है मैले, यो ह्यान्डललाई कता लाने होइन, त्यसरी ड्र्याग गर्न सक्छु है। जस्तो मलाई यहाँ लानु छ, अब फेरि मेरो सिधा लाइन आयो, मेरो आर्क यो जुन ह्यान्डल आएन हो त होइन, मलाई यहाँ ह्यान्डल चाहिनेछ, मलाई कर्भ नै चाहिनेछ भने फेरि अल्टर प्रेस गरेर मैले एङ्कर पोइन्टलाई ड्र्याग गर्न सक्छु अनि मेरो आउँछ है। ठिक छ, यही नै हो। यहाँ गएँ, फेरि मलाई यहाँबाट आर्क चाहियो भने एङ्कर पोइन्टमा अल्टर थिचेर ड्र्याग गर्छु भने आर्क आउँछ। अनि फेरि अब यो मलाई डिलिट गर्नु पर्यो अगाडिको ह्यान्डल भने यहाँ क्लिक गरेँ डिलिट भयो है। ठिक छ, बुझ्नुभयो?
हजुर, प्र्याक्टिस गर्नुपर्छ। यो एङ्कर पोइन्टको अलि ए एङ्कर भन्दा चाहिँ ह्यान्डलको चाहिँ अलिअलि कन्फ्युज भयो, यो गर्नुपर्छ एकचोटि।
त्यही हो, पेन टुलले अब बुझ्नलाई धेरै सजिलो छ है, एकदम सजिलो छ पेन टुल, के के काम गर्छ, कसरी काम गर्छ भन्ने सबै कुराहरू सजिलो छ।
हजुर
तर त्यही हो, राम्रोसँग प्र्याक्टिस चाहिँ गर्नुपर्छ, जति प्र्याक्टिस गर्यो त्यति आउँदै त जान्छ नि होइन। सो प्र्याक्टिस चाहिँ गर्नुपर्छ, आफूले जति प्र्याक्टिस गर्यो। ठिक छ, तपाईँले बनाउनु भएको थियो, भाइबरमा पठाउनु भएको थियो, राम्रो छ है, गर्दै गर्नु।
हजुर।
ओके, सो 19 ठिक छ है, झन् झन् मेम्बर घट्दै पो हुनुहुन्छ त, तर त्यही हो 20-25 जना आउनुहुन्छ। ठिक छ, सुरु गर्दा होला अब
सुरु गर्दा हुन्छ होला।
है, नत्र अब कसैको मिस भयो भने युट्युबमा हेर्दा हुन्छ। युट्युबमा चाहिँ हेर्दा अलिक झ्याउ हुँदो रहेछ क्या, म एउटा कुरा भनिरहेको हुन्छु, मेरो स्क्रिन कहाँ पुगिसकेको हुँदो रहेछ, कि पछाडि हुँदो रहेछ कि अगाडि भइ पुगिसक्दो रहेछ, अनि अलिक झ्याउ हुन्छ होइन। कनेक्सन पनि त्यस्तै छ, अनि त्यसरी कसैलाई कन्फ्युजन्सहरू भयो भने सोद्धा हुन्छ यहीँनिर होइन, सजिलो भयो नि त। सो पेन टुल पढ्यौँ हामीले, डाइरेक्ट सेलेक्सन पढ्यौँ, सेलेक्सन टुल पढ्यौँ होइन। आज चाहिँ पाथ फाइन्डर भन्ने छ है, पाथ फाइन्डर र सेप बिल्डर होइन। जस्तै म सिम्पली दुईवटा अब्जेक्ट्स लिन्छु, यहाँनिर अब्जेक्ट्स लिन्छु। पाथ फाइन्डर र सेप बिल्डरले गर्ने के हो भन्दाखेरि कम्बाइन गर्ने है। म यहाँ लेख्छु ल, COMBINE, combine, सेप्सलाई कम्बाइन गर्ने। यो जुन मेरो अगाडिको लेयर छ, अगाडिको अब्जेक्ट छ, त्यसले पछाडिकोलाई ओभरल्याप गरेको छ है, पछाडिको देखेको छैन, अगाडिकोले ओभरल्याप गरेको छ। यो दुइटालाई युनाइट गर्न मिल्छ, कम्बाइन गर्न मिल्छ होइन सेप बिल्डरले। ओके, सो अर्को भनेको के भन्छ, डिभाइड गर्न मिल्छ, डिभाइड गर्न मिल्छ। डिभाइड भनेको यो अब्जेक्ट्सहरूलाई छुट्टा छुट्टै डिभाइड गर्न मिल्छ क्या, यो दुइटालाई सेलेक्ट गरेर मैले डिभाइड गर्न मिल्छ होइन। अनि अर्को TRS subtract गर्न मिल्छ है, सब्ट्र्याक्ट गर्न मिल्छ। सो भन्नुको अर्थ सेप बिल्डर, पाथ फाइन्डर युज गरेर चाहिँ एडिट गर्ने, कस्टमाइज गर्ने है, सेप्सहरूलाई एडिट गर्ने अनि कस्टमाइज गर्ने है। त्यसपछि के भन्छ, पाथ फाइन्डरले एकदम कम्प्लेक्स सेप्सहरू बनाउनु पर्यो होइन, अनि सेप्सहरूलाई कहिलेकाहीँ डिलिट गर्नुपर्ने हुन्छ, एकदम पर्टिकुलर यति चाहियो मलाई यति डिलिट गर्नु छ भन्यो भने कहिलेकाहीँ डिलिट गर्नुपर्ने हुनसक्छ होइन, कहिलेकाहीँ एड गर्नुपर्ने हुनसक्छ होइन। त्यस्तो केसेसहरूमा कम्प्लेक्स सेप्सहरू बनाउँदाखेरि चाहिँ नि एकदम युज हुन्छ, एकदमै फ्रिक्वेन्टली युज हुन्छ है। तपाईँहरूले डिजाइन गर्दा एकदम तपाईँको वर्क फ्लो पनि एकदम फास्ट बनाइदिन्छ होइन, अनि त्यस पछाडि एकदम युज पनि हुन्छ। त्यही भएर एसेन्सियल्स कुराहरू राखेको छ भन्थेँ नि मैले, त्यही हो। पेन टुल सिक्यौँ, डाइरेक्ट सेलेक्सन सिक्यौँ, सेलेक्सन टुल त जहिले एकदमै बेसिक हो यो त होइन। अनि त्यस पछाडि अरू चिजहरू, बेसिक सेप्सहरू, पाथ फाइन्डरहरू, जस नर्मल एकदम सिम्पल होइन डिजाइन बनाउँदाखेरि जहिले युज भइरहन्छ है। सो अब कसरी काम गर्छ त भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु बिस्तारै। ओके, सो ब्लू गरिदिन्छु। अब ह्यान्डलको बारेमा यहाँ पनि भन्नुभएको छ, ठिक छ। यो माथि यो जुमको यो डायलग बक्सले अलिकति डिस्टर्ब गर्दो रहेछ। सो पाथ फाइन्डर कसैको छैन भने पाथ फाइन्डर भनेको विन्डोमा गएर, यहाँ माथि विन्डो छ नि है, विन्डोमा गएर तल जान्छु भने म पाथ फाइन्डर भन्ने छ है यहाँ तल, है। पाथ फाइन्डर भन्ने छ shift plus control plus F9 shortcut भइहाल्यो। सो सिम्पली म क्लिक गरिदिन्छु, मेरो यहाँनिर आयो पाथ फाइन्डर है, यो बिच हालिदिन्छु। सो पाथ फाइन्डर भन्ने आयो नि होइन। सो यही कुराहरू युज गर्ने हो, यहाँनिर यो आइकन्सहरू छ नि, यही कुराहरू युज गर्ने हो। त्यसलाई कसरी गर्ने म यो सबैहरूको अलिकति डेमो दिन्छु ल। यहाँ अर्को सेप बिल्डर भन्ने पछाडि पनि सिकौँला। सो मैले दुईवटा सर्कल लिएँ नि, यहाँनिर सर्कल लिएँ है, यसले यसलाई ओभरल्याप गरेको छ है। सो सिम्पल केही पनि छैन, दुईवटा सर्कल मात्र छ। अब यसलाई पाथ फाइन्डरले गर्ने के भन्दाखेरि युनाइट गर्ने, कम्बाइन गर्ने भनेर मैले भनेँ नि होइन। सो यहाँनिर आइकन्सहरू यो सबै तपाईँहरूले ट्राई गरेर हेर्नु एकचोटि होइन, मैले भन्नुभन्दा पनि एकचोटि दुई तिनवटा सेप्सहरू लिएर पछि क्लास सके पछाडि आफूले ट्राई गर्दै ठिक हुन्छ होइन। सो मैले यसमा गएर यहाँनिर मैले होल्ड गरेँ भने युनाइट भनेर देखाइरहेको छ नि होइन। अल्टर क्लिक के अरे alt click to create a compound shape and add to shape area भनेर देखाइरहेको छ अर्को। सो मैले यहाँनिर क्लिक गरेँ भने युनाइट हुन्छ क्या। युनाइट भनेको के भयो, त्यो सिम्पल एउटा के भन्छ सिङ्गुलर अब्जेक्ट बन्यो नि त। अहिले अघि हाम्रो दुईवटा सर्कल्सहरू थियो होइन, अहिले एउटा सिङ्गल अब्जेक्ट बन्यो है। ओके, सो त्यसको काम त्यही हो, युनाइट गर्ने होइन। फेरि म यसको कपी लिन्छु भने अनि म तिनटालाई फेरि सेलेक्ट गर्नु जरुरी छ है। फेरि दुईटालाई कतिवटा युनाइट गर्ने, केलाई उ गर्ने होइन, सबै अब्जेक्ट्सहरूलाई तपाईँलाई जति अब्जेक्ट्सहरू चाहिन्छ त्यतिलाई सेलेक्ट गर्ने पहिला होइन, सबैलाई सेलेक्सन टुलले ड्र्याग गरेर सेलेक्ट गर्ने अनि युनाइट गर्ने। युनाइट भयो, अहिले मेरो यो सिङ्गल अब्जेक्ट बन्यो है। कहिलेकाहीँ चाहिन सक्छ, धेरै काम लाग्छ। ओके, त्यही हो युनाइटको काम। अनि अर्को छ यता माइनस फ्रन्ट भनेको रहेछ। मेरो फ्रन्टमा यो अब्जेक्ट छ है, पछाडिको अब्जेक्टलाई यसले ओभरल्याप गरेको छ, मैले भनिसकेँ, तल गरिदिन्छु। ओके, सो दुइटालाई सेलेक्ट गर्छु म, यहाँनिर गएर माइनस फ्रन्ट लेखेको छ, मैले क्लिक गर्छु भने के हुन्छ त, अगाडिको अब्जेक्ट चाहिँ नि अगाडिको अब्जेक्टले पछाडिको सहित डिलिट, आफ्नो पोर्सन जति थियो, आफ्नो एरियामा जति थियो उसको भ्यालु सबैलाई डिलिट गरेर लग्यो नि है, माइनस फ्रन्ट। अब जस्तै दुइटालाई सेलेक्ट गरेँ, माइनस फ्रन्ट गरेँ पर्यो, या ओभल लिएर चाहिँ डाइरेक्ट सेलेक्सनले बनाउनु पर्यो भने त मलाई टाइम लाग्छ नि होइन, टाइम लाग्छ, प्लस एकदम एक्ज्याक्ट पनि नहुन सक्छ होइन। सो त्यस्तो कुराहरूको लागि एकदम काम लाग्ने कुरा छ। फेरि दुइटालाई मैले यो त गरेँ, यति त भयो मेरो है। यो मुन जस्तो छ नि, हाफ मुन जस्तो, के हो मुन जस्तो छ नि होइन। यसलाई मैले यो के भन्छ माइनस फ्रन्ट गरेर यति त बनाएँ होइन, तर अब यसलाई मैले एडिट गर्न मिल्दैन क्या। जस्तै मलाई अब योभन्दा अलि यतासम्म चाहिएको थियो भने मैले एडिट गर्न मिल्दैन क्या होइन, कतैबाट पनि यो त अब्जेक्ट भइसक्यो, यसलाई त एडिट गर्नै मिल्दैन होइन। सो त्यसको लागि यहाँ गएर मैले अल्टर प्रेस गर्दैछु है, अल्ट की चाहिँ प्रेस गरेर यहाँनिर क्लिक गर्छु भने डिलिट त भयो मेरो होइन, अहिलेको सेप त बन्यो, तर फेरि यसलाई फेरि मैले एडिट गर्न मिल्छ क्या, सानो चाहियो कि मलाई ठुलो चाहियो होइन। यसमा डबल क्लिक गरेँ, देखिरहेछ है, एडिट गर्न मिल्यो नि। जस्तै मलाई यति चाहियो होइन, अब फेरि एकदम कम चाहिनेछ भन्ने यसरी एडिट गर्न मिल्छ है। ओके, सो सिम्पल छ, त्यस्तो केही पनि छैन है, बुझ्दै हुनुहुन्छ? फेरि यो सबै चिजहरू त्यस्तै हो, यहाँनिर पनि देखाएको छ। जस्तै यसले यहाँनिर गयो भने इन्टरसेक्ट लेखेको छ है। यो जुन हामीले त्यो म्याथमेटिक्समा सेट्सहरू पढेको थियो नि, सेट्सहरू पढाएको छ नि हामी सबैजनाले होइन, हो सेम त्यस्तै यस्तै हो काम चाहिँ नि। जस्तै यहाँ इन्टरसेक्ट लेखेको छ भने इन्टरसेक्ट भनेको मेरो यो बिचको पोर्सन भयो होइन। अनि सो म यसलाई क्लिक गर्छु भने बिचको पोर्सन। अस्ति मैले लिफ बनाउनलाई कति दुःख गरेको थिएँ है, अघि तपाईँलाई ह्यान्डल्स भनेर सोध्दै हुनुहुन्थ्यो एकजनाले, सुनिलले है, मैले लिफ बनाउनलाई यो ह्यान्डल ताने होइन, यो ह्यान्डल ताने गर्दा फेरि यो झन्झट भइरहेको थियो, तलमाथि गइरहेको थियो, एङ्कर पोइन्ट्स गर्दाखेरि कति झन्झट भइरहेको थियो मलाई होइन। सो सिम्पल होइन, सिम्पली मैले लिफ बनाउन मिल्यो। यसमा पनि अल्टर क्लिक गर्छु भने पछि गएर मलाई यो एडिट गर्न मिल्छ होइन। क्लिक गरेँ मैले, कति चाहिने छ मलाई होइन, एडिट गर्न मिल्छ। सो सिम्पल छ है, रमाइलो छ है। ओके, सो अर्को छ यहाँनिर जुन इन्टरसेक्टको काम गर्थ्यो त्यसले होइन, त्यो इन्टरसेक्सनको म क्लिक गरेर देखाइदिन्छु। क्लिक गरेँ मैले, जुन इन्टरसेक्सनमा अघि चाहिँ हाम्रो बिचको चाहिँ पोर्सन बसेको थियो, बाँचेको थियो होइन, अहिले त्यो चाहिँ डिलिट भयो है।
सो यो कुराहरू चाहिँ सबै आफै प्र्याक्टिस गरेर हेर्ने कुराहरू हो होइन। मैले भन्नु त सानो डेमो मात्रै त्यो कसरी काम गर्छ भनेर होइन। सो तल पाथ फाइन्डर्स भन्ने चाहिँ यहाँनिर डिभाइड भन्ने छ, डिभाइड भन्ने एकदम रमाइलो छ यो पक्ने। यसको अर्को पनि कपी लिन्छु म होइन, अर्को पनि कपी लिन्छु। जस्तै म यसको कलर चेन्ज गरिदिन्छु, यो यसको पनि मैले कलर चेन्ज गरिदिएँ चाहिँ यो। अनि के भयो फोन, ओके ल तिनवटा अब्जेक्ट छ मसँग होइन, तिनवटालाई सेलेक्ट गरेँ मैले, तिनवटालाई सेलेक्ट गरेँ होइन। अनि फेरि यहाँ पाथ फाइन्डर्समा यहाँ गएर डिभाइड भनेको छ नि, यसले चाहिँ सबै अब्जेक्ट्सहरूलाई डिभाइड गरिदिन्छ क्या। कसरी भने क्लिक गरेँ मैले है, क्लिक गरेँ, यो डिभाइड भइसक्यो। खै त डिभाइड त भएन होइन, सिङ्गल अब्जेक्टै मुभ भइरहेछ मेरो, यो ग्रुप गरिदिन्छ क्या उसले। सो यसलाई फर्स्टमा चाहिँ नि अनग्रुप गर्नुपर्छ, त्यसको लागि राइट क्लिक गर्ने, यहाँनिर छ अनग्रुप है, अनग्रुप गरे पनि भयो, कन्ट्रोल सिफ्ट जी थिचे पनि भयो है। अब मैले हेर्छु भने यो छुट्टै, यो छुट्टै, यो छुट्टै, सबै छुट्टा छुट्टै टुक्रा टुक्रा भयो है होइन। ओके, सो डिभाइडको काम त्यही हो होइन, सिम्पल छ। जस्ट तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि चाहिँ नि दुईवटा अब्जेक्ट्स लिनु, दुईवटा अब्जेक्ट लिएर प्र्याक्टिस गर्नु है, यो सबै कुराहरू आफै हेर्नु। पाथ फाइन्डर्सको ठिक छ, यो माथिको चाहिँ फ्रिक्वेन्टली युज हुन्छ, यो सेप मोड्सहरू भनेको छ नि त्यही हो। अनि डिभाइड गर्ने पनि रमाइलो छ नि होइन, कुनै अब्जेक्टहरू मजाले डिभाइड गर्नु पऱ्यो भने मलाई ड्र गरेर बस्नु परेन होइन। सो यहाँनिर ट्रिम भनेको छ, ट्रिमले चाहिँ यो जुन फ्रन्टको मेरो ऊ छ त्यसले चाहिँ ट्रिम गरिदिन्छ है। क्लिक गरेँ मैले, ट्रिम गरिदियो। अब फेरि म यसलाई कन्ट्रोल सिफ्ट जी गर्छु, अनग्रुप गरेँ मैले, हेरेँ भने अगाडिकोले ट्रिम गरेर लगेँ है, जुन माइनस फ्रन्ट भन्ने थियो नि सेम त्यही काम त हो नि होइन। ओके, सो पछाडिकोलाई ट्रिम गरेर लग्यो। अनि यसमा के छ, मर्ज, मर्ज भनेको सेम युनाइट जस्तै, मर्ज गरेँ मैले, युनाइट गरिदियो है। देखिरहेछ मेरो स्क्रिन, देखिरहेछ राम्रोसँग?
देखिरहेछ, देखिरहेछ।
अड्केको छैन?
मेरोमा चाहिँ अड्क्या छैन।
ए ल, हिजोको त्यो थोरै भिडियो हेरेँ मैले, अलि अड्किरहेछ।
अलिअलि अड्किरहेको
ल ठिक छ, बिस्तारै गर्दै गर्छु म, बिस्तारै हेर्दै गर्नु।
ठिक छ,
बुझिरहेछ नि है अहिलेसम्म त?
बिस्तारै चाहिँ गरौँ।
विन्डोमा जाने पाथ फाइन्डर भन्ने छ है, विन्डोमा गएर यहाँनिर पाथ फाइन्डर, यसलाई क्लिक गरेर झिके पछाडि चाहिँ नि यो आउँछ। अनि दुईवटा अब्जेक्ट लिएर प्र्याक्टिस गर्ने। ओके, सो अर्को कुराहरू के छ, हामी कहाँ पुग्यौँ, यहाँ पुग्यौँ है। क्रप गर्ने, क्रप भनेको बिचको इन्टरसेक्सन। यो चाहिँ यतापट्टि यो जुन यो बाहिरको यो के भन्छ यसलाई, यो पाथ आउँछ है, यो पाथ चाहिँ किन आएको मलाई पनि थाहा छैन होइन। त्यही कुरा मैले भेट्छ कि भनेर मैले युट्युबतिर पनि हेरेँ, गुगलतिर पनि हेरेँ होइन, त्यहाँ पनि छैन क्या, मैले अहिलेसम्म यो थाहै छैन मलाई होइन। यो पाथ चाहिँ किन आउँछ भने सेम त्यही इन्टरसेक्सनलाई चाहिँ उ गरिदिने हो काम त होइन। यो बाहिर यो पाथ चाहिँ देखाउँछ कि, जस्तो म क्लिक गर्छु यो पाथ देखाउँछ होइन। यो पाथ किन देखाउँछ चाहिँ मैले पनि थाहा छैन मलाई पनि अहिलेसम्म होइन। युट्युब पनि हेरेँ, यताउति खै भेटेन, जस्ट तर त्यो पाथको काम पनि छैन, ठिक छ। ओके, सो यसमा आउटलाइन भनेर मैले क्लिक गरेँ भने आउटलाइन्सहरू ब्रेक गरिदिन्छ है। ब्रेक गरिदिन्छ, कन्ट्रोल सिफ्ट जी गरेँ भने आउटलाइन्सहरू ब्रेक भयो। यो पनि खासै युज भएको जस्तो त लाग्दैन मलाई, मैले चाहिँ पर्सनली मैले चाहिँ खासै युज गरेको छैन यो पनि होइन। यो जुन यो के थियो आउटलाइन भन्ने, सो त्यही हो, आउटलाइन्सहरूलाई चाहिँ क्रप गरिदियो, क्रप भन्दा पनि डिभाइड गरिदियो होइन। ओके, सो अर्को छ माइनस ब्याक भन्ने छ, जुन त्यो माइनस फ्रन्टको काम गरेको थियो माइनस ब्याक, त्यसको पनि त्यही हो, पछाडिकोले चाहिँ कट गरिदियो, पछाडिको जुन सर्कल थियो त्यसले आफ्नो पोर्सन जति सब कट गरिदियो होइन। सो त्यही हो। अब मलाई अर्को सेप बिल्डर टुल भन्ने मैले भनेको थिएँ नि होइन। सेप बिल्डर टुल भनेको चाहिँ एकदम रमाइलो छ क्या। पाथ फाइन्डर भन्ने यो विन्डोमा गएर पाथ फाइन्डर गर्नु पऱ्यो, फेरि यो एकदम अलिकति कन्भिनियन्ट नहुन पनि सक्छ होइन। यहाँनिर गएँ मैले, त्योभन्दा धेरै सजिलो छ सेप बिल्डर भन्ने चाहिँ एकदमै फ्रिक्वेन्ट युज गरेर आउँछ, म काम गर्ने सेम हो होइन। जस्तै सेप बिल्डर भनेको यहाँनिर तल छ है, थोरै तल हेर्नु, एकछिन होल्ड गऱ्यो भने थाहा हुन्छ। सेप बिल्डर टुल नत्र सिफ्ट एम गरे भयो है। जस्तै सिफ्ट एम प्रेस गर्छु भने म यो के भन्छ सेप बिल्डर आयो मेरो होइन। सो दुइटा अब्जेक्ट मेरो पहिले सेलेक्टेड छ है, पहिलेदेखि सेलेक्टेड छ। अब म यहाँ लान्छु भने पहिले यो प्लस साइन देखाइरहेको छ नि मेरो, होइन, त्यो कर्सरको तल प्लस देखाइरहेको छ। प्लसले के गर्छ त युनाइट गर्छ होइन। मैले ल ठिक छ, पहिला म युनाइटै गरेर देखाउँछु। मैले यहाँबाट ड्र्याग गरेर यहाँसम्म मलाई युनाइट गर्नु छ भने यो सबै चाहिँ कम्बाइन गरिदियो होइन, कम्बाइन गरी युनाइट गरिदियो। ओके, सो कन्ट्रोल जेड गर्छु म। फेरि मलाई यो पोर्सन मात्र युनाइट गर्नु छ भने ठिक छ, यो पनि भयो, साथमा यो पनि कट पनि भयो होइन। यो सेप बिल्डर एकदम रमाइलो छ, एकचोटि तपाईँहरू एकदम मजाले चलाएर हेर्नु होइन। हेर्नु त हेर्दै हुनुहुन्छ, धेरैजनाले प्र्याक्टिस गर्दै हुनुहुन्छ, पठाउनुहुन्छ भाइबरमा, ठिक छ। दुइटालाई सेलेक्ट गरेँ मैले, युनाइट तपाईँहरूलाई थाहा भइहाल्यो होइन। यति पोर्सन चाहिएछ भने मैले सिम्पली केही पनि छैन, सेप बिल्डर सेलेक्ट गरेँ मैले अनि ड्र्याग मात्र गरेँ है। मलाई कति पोर्सन युनाइट गर्नु छ त्यति मात्र ड्र्याग गरेर मैले ऊ मात्र गरेँ होइन। ओके, सो अब जस्तो मलाई डिलिट गर्नु छ होइन, मलाई चाहिँ यो पोर्सन जुन यो पछाडिको हाफ छ, हाम्रो पछाडिको सेकेन्ड सर्कल जुन ओभरल्याप भइरहेको छ होइन, त्यति पोर्सन मलाई डिलिट गर्नु छ भने सेप बिल्डर अनि अल्ट की छ नि, अल्ट की प्रेस गर्ने बित्तिकै मेरो माइनस देखाइरहेको छ नि, अघि प्लस देखाइरहेको थियो, माइनस देखाइरहेको छ होइन। माइनसले के गर्छ त डिलिट गर्छ है। माइनसमा मैले अल्ट प्रेस गरेर क्लिक गरेँ भने डिलिट भयो नि होइन। सो म यसलाई पनि क्लिक गर्छु भने डिलिट भयो, या मलाई यो चाहिरहेको छ भने क्लिक डिलिट भयो होइन। सिम्पल छ काम चाहिँ, तर रमाइलो पनि छ होइन। दुइटालाई सेलेक्ट गरेँ मैले, कम्बाइन गर्नु छ भने सिम्पली यत्तिकै ड्र्याग गरेँ, यो कम्बाइन भयो होइन। यसलाई मैले डिलिट गर्नु छ भने अल्टर प्रेस गरेर डिलिट गरेँ है। यतिसम्म सबैजनाले बुझ्नुभयो होला। ल ठिक छ। अब त्योबाट के के क्रिएट गर्ने त भन्दाखेरि चाहिँ नि, ल लेट्स चाहिँ एउटा सर्कल मैले ड्र गरेँ राइट। सर्कल ड्र गरेँ, control C control shift B यहीँ माथि ओभरल्याप गरेर पेस्ट गरेँ, थोरै सानो गरिदिन्छु म यसलाई। ए ल ठिक छ, म तपाईँहरूलाई अर्को कुरा पनि भन्छु आज यसको जस्तै स्ट्रोकको त भोलि, ल ठिक छ, ठिकै छ, आजै भन्छु म। जस्तै स्ट्रोक छ नि मेरो यहाँ, यो जुन सानो सर्कल मैले बनाएँ नि है, यो सानो सर्कलमा बाहिर स्ट्रोक चाहिँ म जुन यसको फिल छ, फिल चाहिँ नि यो जुन सोलिड कलर बाहिर भइरहेछ नि त्यो, यसलाई नन गरिदिन्छु है। अहिले मेरो स्ट्रोक मात्र छ यहाँनिर होइन, स्ट्रोक मात्र छ। यसलाई मैले गरिदिएँ थोरै ठुलो, यसको वेट मैले इन्क्रिज गरिदिएँ ल, यसलाई पनि थोरै ठुलो गरिदिन्छु जस्तो लाग्यो मलाई। ओके ठिक छ, थोरै इन्क्रिज गरिदिन्छु म। अब जस्तै मलाई ल ठिक छ, पहिला रेक्ट्याङ्गल म ड्र गर्छु यहाँबाट, यसको स्ट्रोक अलिकति यसको यहाँनिर मिलाइदिन्छु है। ओके, सो मलाई अब यो जुन बी छ यसलाई चाहिँ मलाई डिलिट गर्नु पर्यो कि है। डिलिट गर्नु पर्यो भने डिलिट त हुन्छ है, तर जस जुन हाम्रो यो मैले गर्न खोजेको छ नि, यो जुन मैले सर्कल सानो बनाएँ त्यो त मेरो स्ट्रोक हो नि त है, स्ट्रोक चाहिँ नि हो नि, यो त आउटलाइन हो नि त होइन, अब्जेक्ट त होइन। सो यसलाई अब्जेक्टमा कन्भर्ट गर्नु छ भने चाहिँ नि यहाँ माथि अब्जेक्ट छ, अब्जेक्टमा एक्सपान्ड गरिदियो भने चाहिँ नि त्यो सर्कलै भन्छ क्या, सर्कल भन्दा पनि के भन्छ अब्जेक्ट भन्छ नि होइन, अब्जेक्ट भन्छ कि। सो एक्सपान्डमा गएर माथि अब्जेक्टमा एक्सपान्डमा क्लिक गऱ्यो भने एक्सपान्ड कुन फिल एक्सपान्ड गर्ने, स्ट्रोक एक्सपान्ड गर्ने, यो उसले अप्सन दिएको छ। ठिक छ, दुइटामा टिक गरेँ ठिकै छ, डिफल्टमै ओके गऱ्यो भने अब चाहिँ मेरो यो अब्जेक्ट भयो है, अघि स्ट्रोक थियो अहिले अब्जेक्ट भयो। ओके, सो मैले तिनटालाई सेलेक्ट गर्छु अनि सेप बिल्डर मैले भनेको थिएँ है, सेप बिल्डरबाट अल्टर प्रेस गरेर यसलाई डिलिट गरेँ, यसलाई डिलिट गरेँ, यसलाई डिलिट गरेँ, यसलाई डिलिट गरेँ। ल ठिक छ, ठिक छ है। के को लोगो बिट्सको है, यसलाई गरिदिन्छु म रेड होइन। ठिक छ, पर्फेक्ट चाहिँ बन्यो कि बनेन, तर ठिक छ तपाईँहरूले कन्सेप्ट यो मैले बनाइहालेँ है। यसको म थोरै उ पनि भनिदिन्छु, यसको हिडन मिनिङ जो जसले बनाउनु भयो यो लोगो चाहिँ होइन, बिचको यो लोगो चाहिँ नि जसले बनाउनु भयो यसमा चाहिँ हिडन मिनिङ राखेको रहेछ क्या, मलाई पनि थाहा थिएन। अस्ति नै कहिले हेरेको थिएँ क्या मैले। यो जुन लेटर बी छ होइन, बीलाई चाहिँ यो स्मल लेटर यो बी छ नि, बीलाई चाहिँ यो मान्छेले हेडफोन लगाए जस्तो देखाउनु खोजेको रहेछ क्या, साइडबाट हेर्दाखेरि चाहिँ नि मान्छेले त्यो हेडफोन्सहरू लगाए जस्तो देखाएको रहेछ है, त्यो मिनिङ होइन।
ठिक छ, राम्रो छ लोगो। ल ठिक छ, त्यो क्रिएट गरेँ
नवीन, 10 मिनट्समा सकिन लाग्छ, 10 मिनट्समा सकिन्छ मिटिङ। यही लिङ्कबाट फेरि जोइन गर्नु है
सबैजनाले।
सबजनाले।
ओके, 20 जना हुनुहुँदो रहेछ। कस्तो हेर आज अलिक क्लास लामो हुन्छ जस्तो। ठिक छ, अलिकति लामो भयो भने केही प्रब्लम छैन नि है कसैलाई? ठिक छ, ल केही छैन। के भन्नु लागिरहेको थिएँ मैले, पाथ फाइन्डर भने नि मैले, पाथ फाइन्डर र सेप बिल्डरले कसरी काम गर्छ त सबैजनाले देख्नु भयो नि होइन। जस लगभग भनौँ न अलिकति सेम त हो नि होइन, सेम तरिकाले काम गर्ने हो पाथ फाइन्डर सेप बिल्डरले होइन। तर कस्तो के हो भन्दाखेरि चाहिँ यो जुन जब इलस्ट्रेटर के अरे इन्ट्रोड्युस गरेको थियो मान्छेहरूले होइन, त्यति बेला फर्स्टदेखि नै थियो क्या पाथ फाइन्डर भन्ने चाहिँ। फर्स्टदेखि यो एकदम ओल्डर पहिल्यैदेखि भइरहेको नि त पाथ फाइन्डर भन्ने। यो जुन यो के भन्छ सेप बिल्डर छ नि, सेप बिल्डर चाहिँ भर्खर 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 भन्दा पनि भयो होला, 4-5 वर्ष भयो होला होइन। अनि 4-5 वर्ष अगाडिदेखि इन्ट्रोड्युस गरे हो, जस पाथ फाइन्डर भन्दा अलिकति पछाडि नै इन्ट्रोड्युस गरे हो क्या सेप बिल्डरलाई। जस काम गर्न एकदम इजी छ नि त यो सेप बिल्डरले त, यहाँबाट लियो, कट गर्यो, कम्बाइन गर्यो होइन, सजिलो छ नि होइन। ओके, अर्को ठिक छ, मैले यसलाई धेरै चिज बनाउनु मिल्यो, डिलिट गरेँ, मुन बनाउन मिल्यो होइन। अर्को सर्कल दिन्छु म, यसलाई यता गरेँ, दुइटालाई सेलेक्ट गरेँ, सिफ्ट एम फर सर्टकट, यो सेप बिल्डरको डिलिट गरेँ, लिफ बनाउन मिल्यो। कति सजिलो छ लिफ बनाउन है, रमाइलो छ नि। ओके, सो यही कुराहरू हो होइन। लिफलाई जस्तै म यहाँबाट लाइन छ भनेको थिएँ मैले, लाइन लिएर ड्र गरेर लाइनको स्ट्रोकको वेट बढाएर युनिफर्मलाई मैले गरिदिन्छु यसरी होइन। थोरै अझै वेट बढाइदिएँ मैले, गरेँ भने ठिक छ। यसको कपी म लिइराख्छु। अब यो स्ट्रोकलाई डिलिट त गर्न मिल्छ, तर फर्स्टमा म यसलाई के चाहिरहेको छु भन्दाखेरि चाहिँ यसलाई पहिला म अब्जेक्ट बनाउन चाहिरहेको छु क्या। सो सिम्पली अहिलेको जस्तै अब्जेक्टमा माथि है, फाइल एडिट अब्जेक्ट छ नि माथि अब्जेक्ट, अनि तल गएर कहाँ पो थियो एक्सपान्ड, एक्सपान्ड एपियरेन्स गर्छु अनि एक्सपान्ड है, सिफ्ट एम सेप बिल्डर आयो, अल्टर प्रेस गरेर यसलाई डिलिट गरेँ। यहाँ तल सानो रहेछ, किन डिलिट भएन मेरो, दुईटालाई सेलेक्ट गरेँ, सिफ्ट एम डिलिट, यसलाई पनि डिलिट है, थोरै ठुलो गरेँ, यसलाई पनि ठुलो, रोटेट गरेर यसलाई यता हालिदिन्छु, यसको कपी लिएर फेरि यता रोटेट गरिदिन्छु भने ओके। सो यस्तै यस्तै हो काम गर्ने चाहिँ है, काम गर्नु धेरै सजिलो छ नि है। त्यो हिजो पेन टुलले बनाउँदाखेरि कसैको केही ओभरल्याप भइरहेको थियो, कसैको एकदम त्यो काजङ गुजुङ भइरहेको थियो होइन, ओभरल्यापहरू भइरहेको थियो, कसैको सेप्सहरू मिलेको थिएन, बाहिर गइरहेको थियो, स्ट्रोक्सहरू फिल्सहरू बाहिर गइरहेको थियो। त्यसलाई ब्यालेन्स गराउनलाई होइन यसले कट गर्दा मिल्यो होइन, युनाइट गर्दा मिल्यो होइन। सो त्यही हो। अरू के बनाउने, आइकन्सहरू बनाउन अनि कम्प्लेक्स सेप्सहरू बनाउँछ नि होइन, यस्तो सेप्सहरू बनाउनु धेरै हेल्प हुन्छ है योबाट। तपाईँहरूले एकचोटि मजाले प्र्याक्टिस गरेर हेर्नु, आउँछ होइन। गर्दैन त सबैजनाले, कोही चाहिँ अलिक पछाडि नै हुनुहुन्छ है। फेरि कसैले सफ्टवेयर नै इन्स्टल गर्नु भएको छैन है, सफ्टवेयर चाहिँ इन्स्टल गर्नु है। सो सिम्पली म यहाँ ड्र गरिदिन्छु अनि पेन टुल युज गरेँ है मैले, यहाँबाट ड्र्याग गरेर यति, अनि यहाँ माथि, अनि यसलाई चाहिँ यति गर्छु अनि यसलाई जोइन गरिदिन्छु। मलाई खासै प्रपर लागेन भने मैले एडिट गर्न मिल्छ भने चाहिँ डाइरेक्ट सेलेक्सन टुलले माथि गएँ म, ठिक छ। ओके, सो दुइटालाई सेलेक्ट गरेँ मैले, दुइटालाई सेलेक्ट गरेँ अनि यहाँ जुन यो पाथ फाइन्डर पनि युज गर्छु है म ल, यो डिभाइड गर्न चाहिँ एकदम सजिलो छ। यहाँनिर डिभाइड भन्ने छ नि होइन, सो डिभाइड गरेँ भने मैले यो सबै टुक्राहरू भयो है, डिभाइड गरेँ टुक्राहरू भयो। सो बाहिर यो त एक्लै छ, मैले अनग्रुप गर्नुपर्छ भनेर भनेको थिएँ है। So simply ungroup, control shift G गर्नुपर्छ। अब छुट्टा छुट्टै भयो नि होइन। यसलाई डिलिट गरिदिन्छु, यो नचाहिने पार्ट्सहरूलाई डिलिट गरिदिन्छु अनि यसलाई गरिदिन्छु म व्हाइट, अनि यो रेड ठिक छ, यसलाई ब्लू है।
पेप्सीको लोगो बनाउनु सजिलो भयो हैन। ठिक छ, एक्ज्याक्ट चाहिँ बनेन तर ठिक छ। एउटा एक्ज्याक्ट लोगो लिएर ट्रेस गरेर यताउति गरेर बनाउँदा चाहिँ हुन्छ हैन। सो यसलाई मैले थोरै डाइरेक्ट सेलेक्सनले यति गरेँ, यति गरेँ। ओके, अब यसमा सर्कल्सहरूले यहाँबाट यसलाई म ट्र्याक गर्छु। तल कतिवटा छ, 1 2 3 डी, तिनवटालाई सेलेक्ट गरेँ, अलि ठुलो बनाएँ, अलि तल। ठिक छ, म सबैलाई सेलेक्ट गरेर त्यो स्यामसङ नोट्स भन्ने ऊ रहेछ, आइकन रहेछ, त्यही बनाउनु खोजेको मैले। सेप बिल्डरले ड्र्याग गरेर गर्छु भने यति डिलिट गरेँ मैले, अल्टर प्रेस गरेँ अनि त्यस पछाडि ड्र्याग गरेर डिलिट गरेँ है नोट्सको। अनि अब मलाई जस्तै लाइनबाट यहाँ यतिलाई दुईटा गरेर मैले डिभाइड गर्छु भने यो पोर्सन मेरो डिभाइड भयो है। कन्ट्रोल सिफ्ट जी अनि यो पोर्सन डिभाइड भयो होइन। सो यसलाई म फ्लिप गरिदिन्छु। फ्लिप कता हुन्छ, फ्लिप भर्टिकलमा, फ्लिप होरिजेन्टल, नाइस। ल यसलाई म माथि गरिदिन्छु। यो कुन कलरको थियो मेरो, स्यामसङको फोन चलाउनुहुन्छ तपाईँहरू भने यो 1 UI 2 मा होला यो नोट्स भन्ने आइकन है होइन। ओके, सो यसको कलर गरिदिन्छु म यो, यसलाई गरिदिन्छु थोरै डार्क, यो चाहिँ स्याडो जस्तो। ओके, यस्तै छ नि आइकन। सो आइकन्सहरू बनाउन एकदम प्रिटी इजी भयो अनि सजिलो पनि भयो, सिम्पल पनि भयो होइन। एकैछिनमा क्रिएट गर्नु मिल्यो। यसलाई पनि डिलिट गर्ने, यता राखिदिन्छु म। सो अरू अब जस्तै अब अर्को पनि आइकन बनाउँ न होइन। एउटा रेक्ट्याङ्गल लिएँ मैले, ल स्क्वायर बनाउँछु पहिला है। सबैजना हेर्दै गर्नु होइन, कसैलाई कन्फ्युजन्सहरू भयो भने सोद्धा हुन्छ है। अर्को बनाएँ, जुन त्यो होम बटन हुन्छ नि, होमको आइकन हुँदैन हो, होमको आइकन्सको लागि है। यस्तो गरेँ मैले, यो कर्भ गरेँ अनि यसलाई यता 45 मा रोटेट गरेँ, फेरि यसको लिएँ, यसलाई मैले फ्लिप गरेँ। फ्लिप गर्दा पनि हुन्छ, नत्र यसलाई यता रोटेट गर्दा पनि मिल्यो नि यता होइन। अलराइट, सो यो दुइटाको मेरो अलाइनमेन्ट मिलाएको छैन भने अलाइन गर्नुपर्ने हुन्छ नि होइन। सो दुइटालाई मैले यो जुन माथिको यो पार्ट छ यो दुइटालाई सेलेक्ट गरेँ मैले, यहाँ माथि अलाइनमेन्ट नमिले होला यसको, यता यो छुट्टा छुट्टै आइरहेछ नि होइन। सो दुइटालाई सेलेक्ट गरेँ मैले, सेलेक्ट गरिसके पछाडि माथि अलाइन भन्ने आउँछ, अलाइन प्यानल भन्ने आउँछ होइन। क्लिक गरेँ अनि यहाँ माथि है यो अलाइनको पनि यो अलाइनमेन्ट्सहरू चलाएर हेर्नु, यो सेन्टरमा अलाइन गरिदिन्छ यसले यतापट्टि हरिजन्टल अलाइन लेफ्टतिर भनेर रहेछ होइन, यता राइटपट्टि, यो माथि टपमा, यो बटनमा होइन। सो मैले टपमा अलाइन गरेँ, अलिकति मिलेन, यसलाई म फेरि थोरै भित्र गरिदिन्छु। ओके, सो दुइटालाई सेलेक्ट गरेर अलाइन गरेर माथि टपमा अलाइन गरिदियो भने यो माथिको पोर्सन चाहिँ एकदम एक्ज्याक्ट छ। सो दुइटालाई ल्याएर मैले यहाँ राखेँ। ओके, अब यो छुट्टै छ मेरो, यो छुट्टै छ, यो छुट्टै छ, यसलाई त मैले कम्बाइन गर्नु पर्यो नि होइन। सो दुइटालाई सेलेक्ट गर्छु म फर्स्टमा होइन, अनि सेप बिल्डर लिएँ मैले, सिम्पली ड्र्याग गरेँ है, सिम्पली ड्र्याग गरेँ। अनि अब यहाँ माथि यो ट्रायङ्गल आएर छ, यो मलाई प्याच गर्नु पर्यो भने यो दुइटालाई कम्बाइन गरिदिन्छु म पहिला। यसलाई पनि कम्बाइन गरेँ, यसलाई पनि कम्बाइन गरेँ, यो सिम्पल एउटा मेन एउटा के भन्छ सिङ्गुलर अब्जेक्ट बन्यो होइन त। अब यो बिचको डिलिट गर्नलाई चाहिँ यो डाइरेक्ट सेलेक्सनले यो एङ्कर पोइन्ट्सहरू सबै डिलिट गर्दै पनि हुन्छ तिनटै होइन, नत्र सिम्पली यहाँबाट एउटा रेक्ट्याङ्गलले प्याच बनाएर फेरि दुइटालाई सेलेक्ट गरेर सेप बिल्डरले यसरी प्याच गरिदिँदा पनि भयो होइन। अब यहाँ मलाई ढोका बनाउनु पर्यो, यति यति, यसलाई म कर्भ गरिदिन्छु है, कर्भ गरिदिएँ मैले, थोरै लाम्चो। ओके, दुइटालाई सेलेक्ट गरेँ, सेप बिल्डर लिएँ अनि यसलाई अल्टर थिचेँ भने माइनस गर्नु मिल्यो होइन। सो यो पनि भयो होम बटनको आइकन है। आइकन्सहरू क्रिएट गर्ने, यो के आइरहेको छ मेरो, आइकन्सहरू क्रिएट गर्ने, लोगोजहरू क्रिएट गर्नलाई सजिलो भयो होइन। यो लिफ मैले कस्तो सजिलै बनाएँ नि होइन। ओके, सो त्यही हो। अब के बनाउने आज? 4:40। ए ल, ओके। तपाईँहरूले हजुर कसैले के भन्नुभयो हो? बोल्दै हुनुहुन्थ्यो? ल ठिक छ। कसैलाई कन्फ्युजन्सहरू यहाँसम्म छ भने भन्दा हुन्छ है। गरेको त केही पनि छैन, सेप बिल्डर टुल लिएको, कम्बाइन गरेको अनि अल्टरले डिलिट गरेको। पाथ फाइन्डर पनि चलाउनु है अलिकति। पाथ फाइन्डरको चाहिँ काम के हो भन्दाखेरि त्यही त फेरि दुइटै सेम छ, अघि नै मैले भनिहालेँ, अलि धेरै अगाडि नै इन्ट्रोड्युस भएको हो यो पाथ फाइन्डर भन्ने, यो सेप बिल्डर भन्ने अलि अगाडि आएको होइन। सो मलाई मल्टिपल अब्जेक्ट्सहरू, जस्तै म यहाँबाट एउटा गर्छु, त्यसको पनि एउटा सानो इक्जाम्पल दिन्छु है म। सो यसलाई म व्हाइट गर्छु, क्लियरली देख्छ नि होइन। सो यहाँ लगेँ, यसलाई यहाँ लगेँ, कन्ट्रोल डी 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 डी, फेरि सबैलाई सेलेक्ट गरेँ, तल ल्याएँ, D D D D. Okay, सबैले देखिरहनु भएको छ। यति धेरै सर्कल्सहरू मैले बनाएँ है यो भित्र है। अब जस्तै मलाई यो सबै सेलेक्ट गरेर अब यो म के भन्छ सेप बिल्डरमा गएर डिलिट गर्नु पर्यो। यो जुन व्हाइट पोर्सन छ नि, व्हाइट सर्कल्सहरू छ नि, यसलाई डिलिट गर्नु पर्यो भने त्यहाँ कतिवटा सर्कल छ, सबैलाई एउटा दुईटा तिनवटा चार पाँच छ, सबैलाई एक एक गरी डिलिट गर्नु पर्यो नि होइन। यसो काम हुन्छ, यो माइनस मेरो फ्रन्टमै छ होला, माइनस फ्रन्ट गऱ्यो भने सबै एकैचोटि डिलिट भयो क्या। तल राखेर हेर्छु है, डिलिट भयो नि। यहाँनिर थियो, सबैलाई सेलेक्ट गरेँ मैले। सेप बिल्डरले गर्नु पर्यो भने एक एक गरी गर्नु पर्यो यसरी होइन। झ्याउ हुन्छ नि त एकदम। अझ यो त धेरै सानो कुरा, सानो इक्जाम्पल दिएको मैले, ठुलो ठुलो कुराहरू बनाउँदाखेरि एकदम कम्प्लेक्स सेप्सहरू बनाउँदा कहिले काहीँ गाह्रो हुनसक्छ नि होइन। सो पाथ फाइन्डर पनि काम नलाग्ने त होइन एकदम। सो माइनस फ्रन्ट गरेँ मैले, सिम्पली डिलिट भयो, राइट। ओके, यति गऱ्यौँ। सो के बनाउने भन्दै थिएँ मैले, हिजो मैले इन्स्टाग्राममा एउटा देखेको थिएँ, एउटा आइकन कि लोगो खै के थियो है, मलाई राम्रै लाग्यो। त्यस्तो याद चाहिँ छैन मलाई, अलिअलि याद चाहिँ छ, कन्सेप्ट चाहिँ याद छ मलाई। उनीहरूले माथि एउटा बल्ब जस्तो बनाएको थियो होइन, अनि त्यो लकको आइकन जस्तो बनाएको थियो, अनि लक your idea भन्ने खालको कन्सेप्ट थियो उनीहरूको चाहिँ। सो बल्ब बनाउनको लागि सर्कल लिएँ मैले है, सर्कल लिएँ, यसलाई कपी गरेँ माथि, यसलाई थोरै गरिदिन्छु म सानो, दुइटालाई सेलेक्ट गरेर रोटेट, तल सानो हालेको भए पनि हुन्थ्यो, ठिकै छ। रोटेट गरेँ, दुइटालाई सेलेक्ट गरेर मैले यो दुइटालाई कम्बाइन गरिदिन्छु सेप बिल्डरले है। दुइटालाई कम्बाइन गरिदिएँ, जुन यो सर्कल्सहरूलाई सिफ्ट गरेर दुइटै सेलेक्ट गरेँ, अलिकति कर्भ बनाइदिन्छु म, राइट। सो एउटा सिम्पल बल्ब। अनि अर्को रेक्टेङ्गल, यसलाई म ए ल ठिक छ, यसलाई मैले बनाउनु खोजेको त यही हो होइन। सो अब यसलाई यता गरेँ मैले, सबै जे सकेसम्म पाथ फाइन्डर यो सेप बिल्डर मात्रै युज गर्छु म है। अनि यहाँबाट मैले सर्कल ड्र गरेँ यति होइन, यसलाई अलाइनमेन्ट मिलाएर यहाँ राखेँ। यसको सर्कलको अर्को कपी लिन्छु म यतापट्टि है, अनि यो सबैलाई म जोइन गरिदिन्छु, सेप बिल्डरले सबैलाई कम्बाइन युनाइट गरिदिन्छु भने यो यही कुरा भइहाल्यो। सेम यही सेप बनाएको त ठिकै छ है। ल ठिक छ, यसलाई हालिदिन्छु म, सकेसम्म सेप बिल्डर युज गरौँ भन्ने कुरा हो। थोरै माथि गरिदिन्छु, थोरै सानो, थोरै माथि गरिदिन्छु। अनि यसको कपी लिन्छु म तल, यसलाई पनि थोरै सानो गरिदिन्छु है। सानो गरेँ। अब तल गर्दा गर्दै के कन्फ्युजन भयो भने भन्दा हुन्छ है। यो बल्बको तल अलिकति थोरै गर्न मन लाग्यो मलाई, एउटा ओभल दिन्छु म, राइट। सो सर्कल लिएँ यहाँबाट, सर्कललाई यता थोरै यसको सिधा यता रेक्ट्याङ्गलले कट पनि गरिदिन्छु है। रेक्ट्याङ्गल राखेँ मैले माथि। अब सबैलाई सेलेक्ट गरेर सेप बिल्डर नै युज गरेर हुन्छ म चाहिँ प्रायः। दुइटालाई कट गरिदिन्छु, यो पार्ट पनि चाहिएन, यो पार्ट पनि चाहिएन। अल्टर प्रेस गरेर है डिलिट गर्ने, अल्टर डिलिट है। अब यो पार्टहरूलाई कम्बाइन गरिदिँदा पनि भयो नि होइन, सिङ्गल बनाइदिँदा भयो। ओके, यसलाई अलिक सानो गरिदिएँ मैले, ल ठिक छ। यसको अलाइनमेन्ट मलाई सेन्टरमा ल्याउनु छ है, अलाइन गरेर यहाँनिर यहाँ माथि अलाइन छ भनेको थिएँ नि मैले, जुन ट्रान्सफर्म गर्दाखेरि तपाईँहरूले फ्लिप गर्नुभएको थिएन, त्यहाँनिर अघि नै भनेँ नि मैले होइन, अलाइन गर्ने भनेर। यहाँनिर सेन्टर अलाइन हुन्छ यो चाहिँ, यो सबै कुराहरू सेन्टरमा आइसक्यो। थोरै सानो गरिदिउँ मलाई यसलाई, तिनवटालाई थोरै माथि गरिदिन्छु, यसलाई थोरै माथि, यसलाई थोरै माथि। ओके, सो बल्ब त बन्यो है, हाम्रो बल्ब बन्यो। यिनीहरूको कलर, अब एउटा रेक्ट्याङ्गल अर्को के बनाउनु पर्यो मलाई, लक बनाउनु पर्यो है। लक बनाउनलाई ठिक छ, सर्कल लिएँ है, हेर्नु है सबैजनालाई क्लियर आइरहेको छ स्क्रिन। फेरि म एउटा कुरा भन्दै गर्छु, कहाँ अगाडि पुगिसकेको हुँदो रहेछ है, रेकर्डिङ हेर्दा यस्तो भएर।
आइरहेछ, आइरहेछ।
Okay, thank you. ल यसलाई मैले कपी गरेँ, कन्ट्रोल सिफ्ट बी, अनि यसलाई थोरै सानो गरेँ है, सानो गरेँ। अनि त्यस पछाडि रेक्ट्याङ्गल लिन्छु फेरि म, रेक्ट्याङ्गल मैले चाहेको यहाँ माथिको त्यो आउटलाइन मात्रै चाहिरहेको छ क्या मलाई, म देखाउँछु। सिफ्ट एम गरेँ, सर्टकट सेप बिल्डर, यसलाई सबैलाई डिलिट गरेँ मैले, यसलाई पनि डिलिट गरेँ है। अनि अर्को एउटा स्क्वायर ड्र गरौँ, स्क्वायरलाई थोरै ल ठिक छ, थोरै सानो गरिदिन्छु म। अनि दुईटालाई अलाइन टु सेन्टर, अनि यसको यो चाहिँ कर्भ बनाइदिन्छु है म, कर्भ यतिसम्म ठिक होला है। यसको पनि थोरै मलाई यतापट्टिको पार्ट डिलिट गर्नु पर्यो भने रेक्ट्याङ्गल फेरि लिने, अनि यो सेलेक्टेड छ पछाडिको सेलेक्ट गर्ने, सेप बिल्डरले दुईटालाई कट गर्ने हैन, इजी छ नि। सो यसको कलर म चेन्ज गरिदिन्छु, मेरो पछाडि गयो नि है, अगाडिको यो तालाले ओभरल्याप गर्यो नि हैन। सो अरेन्ज गर्ने, अगाडि लिएर आउने है, नत्र अरेन्ज गरेर अगाडि ल्याउने मैले भनिसकेँ। यसलाई ग्रुप गरिदिन्छु, कन्ट्रोल जी गरेँ मैले, यसलाई थोरै सानो बनाइदिन्छु। सो यस्तो यस्तै थियो, आइकन थियो उनीहरूको हैन। यसको कलरलाई चाहिँ यहाँ मैले फिलमा क्लिक गरेर यो कलर पिकर यो बक्स आएन हैन। सो यहाँनिर मैले अस्ति आरजिबी सिएमवाई के भनेको थिएँ नि तपाईँहरूलाई, भ्यालु यो सायन, म्याजेन्टा, येल्लो, ब्ल्याकले बन्छ भनेको थिएँ नि हैन। सो सायन मलाई सायन मात्र चाहियो भने 100 गर्छु म यसलाई, म्याजेन्टा मलाई चाहिएन, येल्लो मलाई चाहिएन, ब्ल्याक पनि मलाई चाहिएन भने यो सबै साइन मात्र भयो नि हैन। ओके, सो थोरै ठुलो गरेँ मैले। यो दुइटालाई कम्बाइन गरिदिन्छु है म, दुइटालाई कम्बाइन गरिदिएँ। ओके, सो अब यो बल्बमा पनि मलाई थोरै हाइलाइट्सहरू, ओके, सो यो बल्बमा मलाई हाइलाइट्स अनि अलिकति डार्क स्याडोजहरूको पार्ट्सहरू एड गर्नु पऱ्यो भने पनि एकदम सजिलो हुन्छ है। अस्ति हामीले पेन टुलले एड गरेको थियौँ, त्योभन्दा अगाडि डाइरेक्ट सेलेक्सनले ओभललाई यताउति मोडिफाई गरेर एड गरेको थियौँ है, त्यसलाई पनि एकदम सजिलो छ। जस्तै म यसलाई अनग्रुप गरेर यो बल्बको कपी लिन्छु म, यता बल्बको कपी लिएँ है मैले सिम्पली। अनि पेन टुलले बाहिर सेलेक्ट गरौँ, पेन टुलले मलाई कति हाइलाइट्स चाहिन्छ होइन, यति जति भयो भने यता गएँ म, देखिरहेको छैन होला यो कलर, एकछिन म यो चेन्ज गरिदिन्छु।
अहिले देखिरहेको छ नि है, मैले पेन टुलले यो ड्र गरेँ, बल्ब थियो बाहिर यो ड्र गरेँ नि होइन। सो दुइटालाई सेलेक्ट गरेँ, सेप बिल्डरले दुइटालाई डिलिट गर्यो, यो काम लाग्यो यो पनि डिलिट गर्यो। सो यो पोर्सनलाई लगेर यता राखिदिन्छु म, यसको कलर थोरै डार्कर गरिदिन्छु भने हाइलाइट चाहिँ एड भयो नि है, देख्छ? त अलिकति डार्कर गरिदिन्छु ल। ओके, अब यो दुइटा पनि छुट्टा छुट्टै छ, यो दुइटालाई पनि आफूलाई मन लाग्यो भने कम्बाइन गरिदिँदा भयो होइन, कम्बाइन गरिदिँदा भयो। अनि यसलाई थोरै सानो गरिदिन्छु म, माथि यहाँनिर टेक्स्ट एड गरिदिउँ, यो आइडिया। ओके, अब यो अलाइनमेन्टहरू अझै मिलेको छैन, यताउति छ भने सबैलाई सेलेक्ट गरेर अलाइनमेन्टलाई सेन्टरमा गरिदिँदा पनि भयो। मेरो यो कहाँ आयो, बिचमा आयो है, बिचमा आयो किनकि यो सेलेक्टेड थिएन नि त, यो पछाडिसँग ग्रुप भएको थिएन नि त यो बल्बसँगमा, त्यही भएर है। कन्ट्रोल जेड गर्छु, यसलाई सेलेक्ट गरेँ, यसलाई फेरि म ग्रुप गरिदिन्छु है, सबैलाई गरेर बिचमा गरेँ भने अलाइनमेन्ट पनि मिल्यो। ओके ओके, सो यतिसम्म बनाउन सक्नुहुन्छ होला है सबैजनाले, ठिक छ, बुझिरहेछ? ठिक छ, बुझिरह होला। अनि अब अर्को के बनाउने, टाइम छ हामीसँग, टाइम कति छ संयम?
टाइम लिमिट आएको छैन अहिलेसम्म त। सो 5:10 जतिसम्म होला कि।
जम्मा?
4:30तिर सुरु गरे हो हामीले, त्यही भएर 40 मिनट्स हो।
ल ओके, केही पनि छैन, ल नो प्रब्लम। ठिक छ, यहाँसम्म सबैले बुझ्नु भएको छ है, धेरै सजिलो भयो मलाई काम गर्न होइन। अर्को म के बनाऊँ भन्दाखेरि यो आइकन्स क्रिएट गरेर हामीले बनाउन सकिहाल्नुहुन्छ, सिम्पल भइहाल्यो, यो पनि भइहाल्यो। ओके, सो आफ्नै फोन्समा हेर्दा पनि भयो कुनै आइकन्सहरू होइन। एकजना मलाई त्यो गुगल क्रोमको लोगो बनाएर पठाउनु भएको थियो नि है, भाइबरमा ग्रुपमै हाल्नु भएको थियो के अरे सायद। त्यो गुगल क्रोमको लोगो तपाईँले कसरी बनाउनु भयो थाहा छैन मलाई, सायद पेन टुल मात्र सिकाएको थियो, हामीले जति सिकाएको थियौँ त्यो अनुसार हेर्ने हो भने चाहिँ पेन टुलले मात्रै बनाउनु भयो तपाईँले होइन। सो अब यो सिकिसक्यो भने चाहिँ सजिलो भयो नि होइन त्यो पनि बनाउन। एलिप्स लिएँ, यसलाई कन्ट्रोल सी कन्ट्रोल भी सानो, अब यसलाई थोरै सानो गरेँ, कति छ, अझै सानो रहेछ है, ठिक छ होला यति। सो लाइन्स ड्र गरिदिने, यहाँबाट सिम्पल लाइन्स ड्र गरिदिने, यताबाट यसलाई रोटेट गरिदिन्छु म, यहाँ लाइन्स ड्र गरिदिने, यसलाई माथि रोटेट गरिदिन्छु, यहाँ ड्र गरिदिने एउटा है। सबैलाई सेलेक्ट गरेँ, डिभाइड गरेँ, सबैलाई सेलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट जी गरेँ, यसलाई मलाई डिलिट गर्नु पर्यो भने बिचको पोर्सन डिलिट गरिदिन्छु, अनि अनग्रुप भयो। एकछिन कलर गरेर हेरौँ है, भयो कि भएन, भएछ है। सबै यहीँबाट कलर फिल गरिदिँदा भयो होइन। रेड छ, यहाँनिर कुन छ, येल्लो, के छ, येल्लो छ, अनि यहाँनिर छ ग्रिन है। सजिलो भयो नि, पर्फेक्ट त भएन चाहिँ, ए बिचमा यो ब्लू पनि रहेछ। ओके, यो रहेछ ब्लू, स्ट्रोक ब्ल्याक रहेछ। लोगोजहरू बनाउन सजिलो भयो नि है होइन। पेन टुलले बनाउनु भयो भने तपाईँलाई एकदम टाइम लागेको थियो होला नि होइन। सो त्यही हो, लोगोहरू, आइकन्सहरू, कम्प्लेक्स सेप्सहरू बनाउन सजिलो भयो। अब आजलाई सबैजनाले बुझ्नु भएको हो भने एउटा लास्ट कुरा बनाऊँ है, मलाई भर्खर याद आयो, एउटा लास्ट कुरा बनाऊँ अनि आजलाई सक्यो। यो पनि बनाउँदा हुन्छ, यो आइकन मलाई राम्रो लागेको थियो। यसलाई मैले सिम्पली यता ब्याकग्राउन्ड्सहरू एड गरिदिँदा नि मिल्यो होइन। साइनको लाइटर, ओके, सो यो बनाउँदा पनि भयो। अहिले म जेपिजी बनाएर हालिदिन्छु यो चाहिँ, यो र अनि अर्को एउटा चिज बनाउँछु म। एलिप्स लिएँ मैले फर्स्टमा, यसको कपी लिएँ माथि, यसलाई थोरै सानो बनाएँ। अलिकति यति चाहिन्छ कि थोरै यति, ल दुइटालाई सेलेक्ट गरेँ, सेप बिल्डर लिएँ अनि दुइटालाई कम्बाइन गरेँ, युनाइट गरेँ होइन। सो यहाँनिर यो दुईटा पोइन्ट्सहरूलाई बाहिर ट्र्याक गर्छु भने म यति भयो होइन। सो यसलाई थोरै सानो बनाउँछु, अलि जुम गरेर काम गरौँ बरु होइन। ओके, सो एउटा रेक्ट्याङ्गल लिन्छु म यहाँबाट, यति। ओके, यसलाई अलिकति थोरै भित्र, यो एङ्कर पोइन्टलाई सेलेक्ट गरेर थोरै भित्र बढी भयो जस्तो लाग्यो। ओके, सो यसलाई पनि थोरै बाहिर, यसलाई थोरै कर्भ गरिदिन्छु म। ओके ओके, अब अर्को रेक्ट्याङ्गल एड गर्छु म यहाँ है, बिचमा। के बनाउनु खोजेको तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। ओके, सो यसको के गरिदिँदा भयो, मैले यसलाई कम्बाइन गरिदिँदा भयो नि होइन, दुईटालाई कम्बाइन गरिदिँदा भयो, यो माथिको पोर्सन पनि कम्बाइन गरिदिँदा भयो होइन। ओके, सो एउटा गिटारको जस्तो आइडियल सेप चाहिँ बनाएँ मैले। अब यसलाई अब एडिट गर्ने, फर्स्टमा एउटा सेप चाहिँ दिनु पऱ्यो है, त्यस पछाडि त्यो कुरालाई एडिट गर्ने है। सो स्ट्रोक चाहिँ म राखिदिन्छु यसको, यो स्ट्रोकको वेट थोरै बढाइदिएँ मैले है। ओके, अब तल एउटा सर्कल लिएर यो गरेँ मैले। भिडियो आइरहेछ, भिडियो अड्केको त छैन नि है?
छैन, आइरहेछ।
ए ओके, ल यतिसम्म बनाउन सक्छ होला है। यसलाई थोरै मैले सानो गरेँ है, सानो गरेँ, अझै मलाई थोरै सानो चाहियो, मेबी यति, राइट। ओके, ल ठिक छ। अब के हुन्छ, स्ट्रिङ्स हुन्छ है। स्ट्रिङ्स बनाउनु पर्यो भने मलाई रेक्ट्याङ्गल लिन्छु, यहाँ बाहिर भन्दा नि यहीँ बनाऊँ है, अलि राम्रो पोर्सनमा बन्छ। अल्टर की थिचेँ मैले अनि बराबरी यसलाई यसको पनि स्ट्रोक राखिदिउँ। अलि भएन, यो ठुलो भयो। ओके, यहाँ माथि गएँ, सिम्पल बनाउँछु है म एउटा है, एकदम सिम्पल बनाउँछु। ओके, सो यति गरेँ मैले होइन। थोरै माथि ड्र्याग गरिदिन्छु, कन्ट्रोल सी कन्ट्रोल सिफ्ट भी, अर्को कपी लिएँ मैले, त्यसकै कपीलाई I guess थोरै ठुलो गरिदिउँ है। ओके राइट, सो तल पनि यसलाई कपी गरिदिन्छु म है, एन्डमा कपी गरेँ अनि ओके, सो स्ट्रिङ्स हालिदिउँ। लाइन लिएँ मैले, लाइन टुल होइन, लाइन थाहा छ सबैलाई। लाइनमा गएर यहाँबाट ट्र्याक गरेर यहाँसम्म आएँ, रिलिज गरेँ। यसको वेट अलिक कम्ती चाहियो मलाई, 3 मेबी 2। ल यसको कपी लिन्छु म यतापट्टि, यसलाई फेरि कपी गर्छु है, थोरै सानो गरिदिउँ। ओके ल ठिक छ है, यतिसम्म बनाउन सक्छ है। केही पनि युज गरेको छैन मैले, त्यो बेसिक अब्जेक्ट्सहरू युज गरेँ अनि त्यस पछाडि यो सेप बिल्डर युज गरेँ। पाथ फाइन्डर पनि चलाउनु, पाथ फाइन्डर पनि युज गर्नु होइन। सो यसमा अब के यता माथि त्यो के भन्छ, ट्युनिङ किज भन्छ है, ट्युनिङ किजहरू बनाइदिउँ है। त्यसको लागि एउटा रेक्ट्याङ्गल लिएँ, त्यस पछाडि अर्को एउटा एलिप्स लिन्छु म, यहाँबाट ड्र गर्छु है, मेबी यति। ल, दुईटालाई अलाइनमेन्ट म सेन्टरमा गर्छु, एक्ज्याक्ट होस् होइन, थोरै भित्र गरिदिउँ दुईटालाई। यो आइड्रपर भनेको थिएँ मैले है, आइड्रपर तपाईँहरूले हेर्नुभयो कि भएन? आइड्रपरले जस्तो मलाई यो स्ट्रोक, यो लाइनमा चाहिँ स्ट्रोक मात्रै छ नि है, त्यो भ्यालु चाहियो भने मलाई जस्तो मैले क्लिक गर्छु भने यो लाइनको स्ट्रोक्सहरू जुन जुन भ्यालु थियो त्यो कपी भयो है। यसमा क्लिक गर्छु भने अलि मोटो स्ट्रोक छ नि त होइन, त्यही कपी भयो। सो मलाई त्यस्तो चाहिँदैन, सानै चाहिन्छ, ठिक छ। दुइटालाई सेलेक्ट गरेर सेप बिल्डरले मैले युनाइट गरिदिएँ दुइटालाई है। अब यसलाई सानो गरिदिन्छु म यहाँ माथि गएर, ओके यति। अघि मेरो यो स्ट्रोक अलिकति पातलो थियो, अहिले मोटो आयो नि है, तपाईँहरूले याद गर्नुभयो कि भएन। त्यो चाहिँ चेन्ज हुन्छ है, यो प्रेफरेन्समा गएर चेन्ज गराउँदा पनि मिल्छ, नत्र अघि मैले एक्सपान्ड गरेको थिएँ नि अब्जेक्टलाई, अब्जेक्ट गरेर एक्सपान्ड गरेको थिएँ नि, त्यस्तो भयो भने चाहिँ नि एउटै चिज क्यालकुलेसन्समा, उसको क्यालकुलेसन्समा तलमाथि गरेर स्ट्रोक्सहरूलाई पनि छोटो मोटो हुन दिँदैन है। ओके, सो मैले यति बनाएँ। यसको कपी लिन्छु म यतापट्टि लेफ्टमा, अलाइन होइन ट्रान्सफर्म गरेर यसलाई फ्लिप गरिदिन्छु है। फ्लिप गरिदियो, थोरै बाहिर चाहियो यति है। ओके, सो यति भयो। अब कलर गर्ने हो, थोरै कलर गरिदिउँ है। कलरको लागि कतिजनाले यो पनि प्रब्लम, अघि नै मैले क्लास फर्स्टमा त्यो स्टार्ट हुँदैखेरि भनिसकेँ है, अहिले कतिजना आउनुभयो कि भएन। यहाँ माथि स्वाचेस छ भनेर भनेको थिएँ, धेरैजनालाई थाहा छ छन त। यहाँ माथि चाहिँ कलरहरू फिल गर्नु पऱ्यो भने त्यहाँबाट भन्दा पनि म यहाँबाट गएर साइन चाहिँ लेट्स चाहिँ 70 लिन्छु ल, 70%। अरू सबै म्याजेन्टा, येल्लो, ब्ल्याक सबै 0 0 भयो भने हुन्छ मलाई होइन। ओके, साइन र म्याजेन्टाले अलिकति डार्क ब्लू बनाउँछ होला। सो म्याजेन्टाको लेट्स चाहिँ 20 होइन 30 गरिदिन्छु नि त होइन। यो कलर ठिक छ मलाई, यो भयो हुन्छ। अनि आइड्रोपरले यही चिज लिएँ। अब मलाई यो भित्र पनि म फिल गरिदिन्छु है। फिल गर्नलाई सिम्पली यो लिए भयो। ओके, सो यसलाई यो देखिएन है, यो पछाडि छ जस्तो छ। सो यसलाई ब्रिङ टु फ्रन्ट गरिदिन्छु, फेरि ब्याक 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 ब्याक। ए यो चाहिँ यो स्ट्रिङ्सहरू अगाडि रहेछ नि त होइन, त्यसको लागि यो बिचको चाहिँ फेरि फर्स्टमा अरेन्ज गरेर अरेन्जमेन्ट्सहरू चलाउनु है। यो पछाडिको सर्कललाई फर्स्टमा ल्याएर पछाडि गरेँ भयो। यसले अलिकति त्यहाँ एकदम ओके, यसमा यहाँभित्रको कलरलाई अलिकति गरेको थियो हामीले 70 30 है। यसलाई अलिकति डार्क गर्नु पऱ्यो भने 100 गरिदिन्छु म, 50 गरिदिन्छु, हेरौँ है हुन्छ कि हुँदैन। अलिकति डार्कर त भयो। यसलाई म फ्रन्टमा ल्याउँछु है। अरेन्ज गरेँ है। अरेन्ज गर्नको लागि अरेन्ज ब्रिङ टु फ्रन्ट गर्दा पनि भयो है, यहीँनिर राइट क्लिक गरेर। ओके, सो यसलाई पनि म सेम कलर गरिदिन्छु यो तलको है। ओके, यो पनि पछाडि गएछ, ब्रिङ टु फ्रन्ट, यति भयो। यसलाई अलिकति ग्रे गरिदिउँ। ओके, ट्युनिङ किजहरूको पनि चेन्ज गरिदिन्छु। तपाईँहरूलाई टास्क हुन्छ आजलाई यो, त्यही भएर मैले बनाउनु लगाएर होइन। अगाडि आएछ नि है, यसलाई म पछाडि सेन्ड टु ब्याक गरिदिन्छु त। कन्ट्रोल सिफ्ट अनि स्क्वायर ब्राकेट्स पछाडि सेन्ड भयो। ओके, सो यही हो होइन, ठिक छ। ओके, सो यसमा थोरै हाइलाइट्सहरू एड गर्नु पऱ्यो भने यसको कपी लिन्छु म। अघि मैले गरेको थिएँ नि त्यो जुन यसमा एप आइकन बनाउँदाखेरि यो लक your idea भन्ने, यहाँबाट थोरै सानो हाइलाइट मैले पेनले बनाइदिँदा पनि भयो, सिम्पल होइन। ल ठिक छ, म यता सेप बिल्डरले बनाउँछु आज है, सेप बिल्डरले चलाउँ न। ओके, सो स्ट्रोक अफ गरिदिएँ मैले। यसलाई थोरै लिएर यता यसलाई थोरै ठुलो बनाइदिन्छु म।
ओके, सो दुईटालाई सेलेक्ट गरेँ अनि सेप बिल्डरले दुईटालाई डिलिट गरेँ। यो पनि चाहिएन, यो पनि चाहिएन। ओके, यसलाई म यहाँ राखिदिन्छु। यसको कलर साइन 30 0 0 0 30 होइन, लेट्स चाहिँ 50 50 गरिदिँदा ठिक होला, 50। ल, त्यो पनि चलाएर हेर्नु एकचोटि। यो कुरा जुन मैले यहाँबाट गरिरहेको छु, यो भ्यालुहरू चेन्ज गरिरहेको छु। साइन 100 अनि म्याजेन्टा 100 भयो भने कुन कलर बन्छ? डार्क ब्लू बन्छ नि होइन। अनि म्याजेन्टा 100 अनि येल्लो 100 भयो भने अर्कै कलर ग्रिन बन्ला होइन। त्यसरी यो कलरहरू चाहिँ हामीले पढेको थियो त पहिला होइन, यस्तो यस्तो कलरहरू कम्बाइन गऱ्यो भने यो कलर बन्छ भनेर होइन, त्यही कुराहरू हो। ओके, सो अर्को पनि यता स्याडो जस्तो एड गर्नु पऱ्यो मलाई भने स्ट्रोकलाई अफ गरिदिन्छु। यसलाई ल्याएर यता, यसलाई भन्दा नि पेन टुलले ड्र गर्छु है म। अब चाहिँ यहाँबाट
नवीन, टाइम अलिक कम छ है हामीसँग,
ए सकिन लाग्यो।
सकिन लाग्यो।
ए ल ठिक छ, के कति मिनट छ?
अब 5 मिनट्स जति होला।
ए ल ओके, यही डिलिट मैले केही पनि गरेको छैन अहिलेसम्म, त्यही सेप बिल्डर र बेसिक सेप्सहरू मात्रै चलाइरहेको छु नि होइन। ओके, यो आइडीले नहुने रहेछ यार, तर नहुने त होइन, ठिक छ, कहिले चल्छ होइन। सेन्ड टु ब्याक गरेँ, ब्रिङ टु फ्रन्ट गरेँ, यसको कलर म थोरै गरिदिन्छु डार्क, पछाडि छ जस्तो छ है मेरो, ल आयो। ओके, सो यही हो मैले बनाएको चाहिँ होइन। अब तपाईँहरूलाई म जेपिजी पठाइदिन्छु, यही कुरा यही प्र्याक्टिस गर्नु। अरू कुराहरू फोन्समा हेर्दा भयो, अब त गुगलमा हेरेर गर्ने भइसक्नु भयो होइन। गुगलमा आइकन्सहरू, लोगोजहरू आफूलाई के मनपर्छ होइन, डाउनलोड गरेर बनाउँदा भयो होइन। पेन टुलले ट्रेस गर्न आइहाल्छ, ट्रेस गरे पछाडि कुनै पार्ट्सहरू डिलिट गर्नु पऱ्यो भने मैले डिलिट गरिहालेँ होइन। के आइरहेको छ मेरो यहाँ माथि? ओके, सो अब यसमा थोरै डिटेल्सहरू दिनु पऱ्यो भने सर्कल एड गरेँ, ट्र्याक गरेँ, सेन्ड टु ब्याक। ओके, पछाडि एउटा रेक्टेङ्गल एड गरिदिन्छु म, यसलाई पनि सेन्ड टु ब्याक। यसको कलर थोरै साइनमा 25 0 0 0। ओके है, यति भयो मेरो। अब यसमा अब डिटेल्सहरू कतिको एड गर्न मन लाग्छ है, आफूले एड गर्ने हो। एउटा टेक्स्ट लेखिदिन्छु म, सो यसको फन्ट चेन्ज गरिदिन्छु है म। ओके, सो यही कुराहरू अलराइट, सो भयो, यही हो है मैले बनाउनु खोजेको चाहिँ।